एकीकरण गर्न पुग्यौँ, त्यो ठुलो गल्ती भएको थियो, तर त्यो हामी गल्ती सच्याएर आएका छौँ र अब त्यस्ता गल्ती हुँदैन, त्यस्तो गल्ती अब हुँदैन। कुनै पनि हालतमा उज्यालो नेपाल पार्टी अगाडि बढ्छ र त्यस्ता गल्ती कुनै पार्टीसँग गएर मिसिने, मर्ज हुने काम हामी गर्दैनौँ र उज्यालो नेपाल पार्टी निरन्तर रूपमा अगाडि बढ्छ। यो पार्टीसँग अरू पार्टी पनि मिसिन आउन सक्छ र यो पार्टीको अस्तित्वलाई मेटाउने गरेर हामी कुनै पनि हालतमा त्यस्तो काम गर्दैनौँ र त्यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु। मैले भनिरहेको छु, हरेक यस्ता बेलाहरूमा मैले भन्ने गरेको छु र उज्यालो नेपाल पार्टी अब निरन्तर बढ्छ र यसको अस्तित्व रहिरहन्छ र म एक्लै भए पनि यो पार्टीलाई अगाडि बढाइरहन्छु भनेर मैले भनेको छु। त्यो विश्वास तपाईँलाई फेरि पनि दिलाउन चाहन्छु। अगाडि बढ्नुहोस्, ढुक्क भएर अगाडि बढ्नुहोस्। अबको स्थानीय निकायको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीले नै जित्नेछ र त्यसपछिको चाहिँ सङ्घको चुनावमा अबको बाटो भनेको उज्यालो नेपाल बाहेक जनताले चुन्दैन भन्ने मलाई पूर्ण विश्वास छ। त्यो भएको हुनाले त्यसरी नै अगाडि बढ्नुहोस्। अब हाम्रो चाहिँ भविष्य छ, हामीप्रति नै जनताले विश्वास गर्नेछ। एउटा जिम्मेवार, एउटा चाहिँ अनुभव र विज्ञताको हिसाबले